नमस्कार सम्पूर्णमा पढाइ सेवाको अनलाइन कक्षामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदा चाहिँ शिक्षासँग सम्बन्धित फिडब्याक क्लास तपाईहरुसम्म आइसकेका छौँ। साथीहरू, निम्न माध्यमिक तहको विज्ञापन भएसँगै हामीले नियमित रूपमा फिडब्याक क्लासहरू लिएर आउने क्रममा आज डे 75 परेको छ। तपाईहरुले चाहिँ हाम्रो क्लासबाट शिक्षासँग सम्बन्धित आफ्नो ज्ञानलाई अझै बढी व्यापक बनाउन सक्नुहुन्छ। त्यसैले तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर हाम्रो क्लासहरूको लागि है बुकिङ गर्न सक्नुहुन्छ। शिक्षक सेवा आयोग यति अहिले कम्पिटेटिभ एक्जाम भएको छ कि सामान्य पढाइको स्तर तपाईँको चाहिँ नाम निकाल्न त्यति सजिलो छैन साथीहरू है। सबभन्दा फेरि डुबाउने भनेको शिक्षाले हो। हेर्दाखेरि क्वेसन सजिलो लाग्छ, पढेको जस्तो लाग्छ, अप्सन हाम्रो झुक्क्याउने टाइपको हुन्छ। त्यसैले तपाईँले हामीसँग सहकार्य गरेर आफ्नो चाहिँ पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँ वास्तवमै सामुदायिक विद्यालयको शिक्षक बन्ने उत्कट चाहना छ भने तपाईँले हामीसँग सहकार्य गरेर है पढाइ सेवामा तपाईँले चाहिँ स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लासलाई सुरक्षित गर्न सक्नुहुन्छ है भन्दै हामी आजको लागि डे 75 अगाडि बढाउन चाहन्छौँ। त्योभन्दा अगाडि सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त विभिन्न ग्रुपहरूमा, के विभिन्न चाहिँ पेजहरूमा, आफ्नै वालमा पनि तपाईँले सेयर गरेर राख्न सक्नुहुन्छ। पछाडि नेक्स्ट टाइम फुर्सदको टाइममा पनि तपाईँले अझै कुनै कुरा कन्फ्युजन छ भने, हेर्न मन लागेको छ भने तपाईँले हेर्न सक्नुहुन्छ है। ल के तपाईँले पढाइ सेवामा एकदम सस्तो शुल्कमा जम्मा 1500 मा चाहिँ प्रथम पत्रको तयारी भइरहेको छ। यति राम्रो क्लासहरू दिनको चाहिँ 4वटा हाराहारी हाम्रो क्लास हुन्छ, बिहान र साँझ गरेर। आइक्यू, जीके, शिक्षाका दुईवटा क्लासहरू हुन्छन्। एउटा हाम्रै क्लास हुन्छ, फिडब्याक क्लास, लाइभ क्लास हुन्छ। अर्को क्लासहरू जुममा भइरहेको छ। भर्खरै तपाईँले क्लास पनि लिनुभएको थियो होला यस अगाडि 6 देखि 7 बजेसम्म पदमराज सरको चाहिँ क्लास उहाँ लिनुभएको थियो है। यसरी दिनको लगभग 4 देखि 5वटा क्लासहरू तपाईँले नियमित रूपमा जम्मा 1500 रुपियाँमा चाहिँ परीक्षा नभएसम्मको लागि, प्राथमिक तहको परीक्षा नभएसम्मको लागि तपाईँले पढ्न पाउनुहुन्छ साथीहरू। त्यसैले हजुरले चाहिँ स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लासहरू सुरक्षित गर्न सक्नुहुन्छ भन्दै म आजको लागि क्लास अगाडि बढाउन चाहन्छु। तपाईँहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्, साथीहरूलाई कमेन्ट सेक्सनमा मेन्सन गरेर बोलाइदिनुहोस्, क्लास सुरु भयो है भन्ने कुराको जानकारी दिनुहोस्। र सबै साथीहरूलाई नमस्कार, गुड इभिनिङ। ल भूपेन थापा आज भर्खर देख्नुभयो हजुर, कति समय पछाडि, खुसी लाग्यो। नमस्कार फ्रम सिन्धुपाल्चोक, नमस्कार फ्रम काठमाडौँ र सबै साथीहरूलाई नमस्कार है। ल हामी हरेक दिन बेलुका 7 देखि 8 बजेसम्म शिक्षासँग सम्बन्धित फिडब्याक क्लास लिएर आउने गरेका छौँ। हाम्रो क्लास कस्तो भइरहेको छ तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरेर जानकारी दिन सक्नुहुन्छ। अझै क्लासलाई राम्रो बनाउनको लागि के गर्न सकिन्छ तपाईँहरूले चाहिँ सल्लाह सुझाव दिन सक्नुहुन्छ। ओके, ल ठिक छ साथीहरू, मैले क्लासलाई अगाडि बढाएँ। सबैलाई गुड इभिनिङ, स्वागतम है। तपाईँहरूले चाहिँ साथीहरूलाई पनि ल कमेन्ट सेक्सनमा कमेन्ट गरेर बोलाउनु होला भन्दै ल आजको लागि पहिलो क्वेसन हेर्नुहोस् त। अब आयो आइसिटीबाट आजको फर्स्ट क्वेसन रहेको छ। आइसिटीबाट पहिलो क्वेसन यस्तो रहेछ, तपाईँहरूले हेर्नुहोस् त। आइसिटीबाट कम्प्युटरबाट विभिन्न विषयका प्रस्तुतिका बारेमा स्लाइड तयार गरी आवश्यक एनिमेसन सहित प्रोजेक्टरमा देखाउने प्रक्रियालाई के भनिन्छ? ल साथीहरू सबैले चाहिँ कमेन्ट गरिदिनुहोस् त। ल के गुड इभिनिङ नेपाली सनौस, वीरेन्द्र जी नमस्कार फ्रम कालीकोट है। ओ आफरे, हामी अस्ति कालीकोट गएका थियौँ, कस्तो ठाउँ राम्रो लाग्यो कालीकोट है। रारा घुम्न जाँदाखेरि कालीकोट बाटोमा पर्दो रहेछ। ल धन्यवाद तपाईँलाई वीरेन्द्रजी। ओके साथीहरू, गहिरो पढाउनु भन्नुभयो। ल Asha Rachana, Asha Sunar, okay Elina good evening, Buddhi, Amit, Kavita Ghimire है बी लेख्नुभयो।
ज्ञानु, निलम, विपसा, मनिता, तपाईहरुलाई के लाग्छ क्वेसन धेरै गाह्रो हुने होइन है? शिक्षक सेवा आयोग धेरै त्यति विधि उल्का विधि गाह्रो छैन साथीहरू। ललिता, भूपेन्द्र, हिमानी, यमुना, पन्थी, पवित्रा, ओके ल धेरै नामहरू छन् कमेन्ट भइरहेको साथीहरू सबैलाई धन्यवाद कमेन्ट गर्नुभएको छ। एउटै एन्सर आएको देखिसकेँ मैले। ओके ल सिस्टमबाट चेक गर्छु म। ल यसको एन्सर के रहेछ हेरौँ त। एमएस वर्ड हो त? वर्ड होइन। इमेल हो? इमेल होइन। एक्सेल हो? एक्सेल पनि होइन। Right answer is PowerPoint है। Right answer is PowerPoint. Okay ल हेर्नुहोस् त के रहेछ यो, एकपटक हेरौँ। पावर पोइन्ट, पावर पोइन्ट भनेको चाहिँ स्लाइडहरू तयार गरेर, तपाईहरुले पढ्नु भएको छ होला, स्लाइड तयार गरेर के गर्ने, प्रेजेन्टेसन गर्ने, राइट? ठिक छ। यसलाई हामी के पनि भन्छौँ, अफिस प्याकेज। अफिस प्याकेजमा कुन कुन पर्छ त भन्दाखेरि एउटा के पर्छ, एमएस वर्ड पर्छ, दोस्रो पावर पोइन्ट पर्छ, तेस्रो एमएस एक्सेल पर्छ। इमेल भने त फरक कुरा भयो। कहिले के पनि आउन सक्छ, इमेलको फुल फर्म लेख्नुहोस् भन्ने आउन सक्छ। के लेख्नु पर्यो, इलेक्ट्रोनिक मेल भनेर लेखिदिनु होला, ठिक छ। र वर्डमा के गर्ने भन्नुहोस् त, तपाईले चाहिँ चिठी पत्रहरू टाइप गर्ने, जेसुकै डकुमेन्ट बनाउनु पर्यो भने पनि तपाईले एमएस वर्डमा टाइप गर्न सक्नुहुन्छ, टाइप गर्नुपर्ने हुन्छ। पावर पोइन्टमा चाहिँ ट्रेनिङको लागि पढाउनु पर्छ भने हाम्रो यो अहिले छ नि जुन क्लास भइरहेको छ, यी सबै कहाँ भएको छ भन्दाखेरि चाहिँ पावर पोइन्टबाट हामीले स्लाइडहरू यसरी हेर्नुहोस् न, यसरी चाहिँ स्लाइडहरू बनाएर हामीले चाहिँ प्रेजेन्टेसन है, स्लाइडहरू बनाएर हामी तपाईँहरूको लागि चाहिँ प्रेजेन्टेसन गरिएको छ। यसलाई भनिन्छ पावर पोइन्ट, राइट? अब आयो एक्सेल। भन्नुहोस् एक्सेल भनेको के हो त? एक्सेल भनेको एमएस एक्सेलमा के पनि हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ हिसाब किताब गर्नको लागि, टेबल बनाउनको लागि है, विभिन्न रेकर्ड डेटाहरू चाहिँ इन्ट्री गर्नको लागि एमएस एक्सेलको प्रयोग गरिन्छ। विशेष गरी न्युमेरिकल प्रब्लम सल्भ गर्नु पर्यो भने है, एड गर्नु पर्यो, सबट्र्याक्सन गर्नु पर्यो, मानौ शिक्षकको मासिक स्यालेरी सिट निकाल्नु पर्यो भने के गरिन्छ, एक्सेलबाट गरिन्छ है। ल ओके ठिक छ साथीहरू, केही छ भने कमेन्ट गर्नु होला है। सबै साथीहरूले भर्खर जोडिनु भएको छ भने हामी फेसबुक मार्फत लाइभ भइरहेका छौँ। हाम्रो क्लास कस्तो भइरहेको छ तपाईहरुले प्रतिक्रिया दिन सक्नुहुन्छ। ओके, त्यस पछाडि तपाईहरुले चाहिँ यो पेजलाई विभिन्न ग्रुपहरूमा, वालहरूमा सेयर गरेर पछाडिको लागि पनि राख्न सक्नुहुन्छ। ठिक छ, नेक्स्ट क्वेसन जाउँ त नम्बर 2 आजको लागि। Right, Manisha Magar online class, Saraswati Chaulagain, धन्यवाद सरस्वती मिस। शिक्षामा सूचना सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? यो पनि साथीहरू आइसिटीबाट है क्वेसन। तपाईहरुलाई के लाग्छ क्वेसन कस्तो आउँछ भनेर भन्न सकिँदैन। इक्जाम हो कि इक्जाम हाम्रो के सिस्टम हुन्छ भन्दाखेरि जाँच दिएर आए पछाडि क्वेसन ए के भएछ के भएछ के भएछ हेर्न मन लाग्छ कि लाग्दैन। ल ओके, आदित्य अर्याल नमस्कार है। ल रेशमा आचार्य नमस्कार, मुना मगर डी भन्नुभयो। ओके ल कमेन्ट गरिदिनुहोस् त। शिक्षामा सूचना सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? प्रजिअ, प्रमुख जिल्ला अधिकारी, जिल्ला हुलाक अधिकारी, जिल्ला शिक्षा अधिकारी जिसिए भन्छौँ हामी, सूचना प्रविधिको विज्ञ व्यक्ति को चाहिँ हुन्छ? ल तपाईहरुले कमेन्ट गर्नुहोस् त, म दुई चारवटा कमेन्ट हेर्छु। ल सोनिया, मदन मगर, नवराज, माया, देवलाल, विपसा, विष्णु, ललिता खतिवडा भन्नुभयो। ओके, सबिना, उपेन्द्र विष्ट, सरस्वती चौलागाई, विष्णु घिमिरे, ललिता, राज्यलक्ष्मी ठकुरी, निलम, कमलेश रजक, तीर्थकुमारी, ल उपेन्द्र विष्ट। ठिक छ, धेरै कमेन्ट चाहिँ हेरे तर सही कमेन्ट साथीहरू कम देखेँ मैले है त।
सही कमेन्ट चाहिँ कम देखियो। ओके, अगाडि बढौँ। के रहेछ यसको एन्सर हेरौँ है त। नमस्कार है सङ्गीता पौडेल आचार्य। ल ओके, यसको एन्सर चेक गरौँ साथीहरू। प्रजीय हो, प्रजीय होइन है। जिल्ला हुलाक अधिकारी पनि होइन, सूचना प्रविधि विज्ञ होइन, जिल्ला शिक्षा अधिकारी। हेर्नुहोस् त, प्रत्येक जिल्लामा हेर्नु है, सूचना संचार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिको अध्यक्ष, अध्यक्ष को हुने रहेछ? अध्यक्ष हेर्नुहोस् त, अध्यक्ष को हुने रहेछ? प्रजीय। प्रजीय यो कहाँ कहाँ हुन्छ? प्रत्येक जिल्लामा हुन्छ। शिक्षामा कुन विद्यालयले सूचना संचार, सूचना प्रविधि भनौँ न, को प्रयोग गरे गरेनन्, कसरी क्लास लिइरहेका छन्, कतिको प्रयोग भइरहेको छ भन्ने कुराको कार्यान्वयन भएको छ कि छैन भनेर हेर्ने है एउटा समिति बनाइएको हुन्छ। त्यो समितिको अध्यक्ष को रहेछ? जिल्ला शिक्षा अधिकारी है। ठिक छ साथीहरू, केही छ भने कमेन्ट गरौँ, कमेन्ट बक्स तपाईँहरूको लागि खाली छ। ओके, कोकिला नेपाल मिल्यो भन्नुभयो, धन्यवाद। ल तपाईँलाई बधाई पनि भनौँ, धन्यवाद नभनौँ, बधाई। गीता गुरुङ, लके, Dhanmaya is the correct, Manisha Magar, okay, Bipasha, okay. ल अब हामी जाउँ आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त के रहेछ। नम्बर 3, नेपालको संविधानको धारा 16 मा कुन मौलिक हकको व्यवस्था गरिएको छ? एकदम सिम्पल क्वेसन है। संविधान ऐन नियम पढ्नु भएको छ, के रहेछ धारा 16 मा के छ? ल 31वटा मौलिक हकको व्यवस्था नेपालको संविधान 2072 ले गरेको छ। धारा 16 मा के रहेछ भनिदिनुहोस् त साथीहरू, कमेन्ट गुटुङटुङ गरिदिनु है। के लेख्नु होला? सम्मानपूर्वक भन्नुभएको छ। ओके, मिलन, खेम, माया, लके, स्वरूप, तीर्थकुमारी। पहिलो अप्सन स्वतन्त्रताको हक, दोस्रो समानताको हक, तेस्रो सम्मानपूर्वक बाँच्न पाउने हक, चौथो न्याय सम्बन्धी हक। तीर्थ ललिता क्युसी। लके, निलम, मदन, होपिन्द्र, सी आयो एन्सर, पार्वती चन्द। यो सामान्य क्वेसनको तपाईँ नबिगार्नुहोस् है, अर्काले के कमेन्ट गर्यो हेर्ने होइन, कुन सही एन्सर तपाईँ त्यो कमेन्ट गर्नु है त। राज्यलक्ष्मी, ललिता, चेतना, गोकुल जोशी, कमलेश। गोकुलले ए भन्नुभयो, ओहो बर्बाजु लग। कमलेश, प्रेम, गीता बोहरा, उपेन्द्र विश, ठिक छ है। यसलाई बढी टाइम वेस्ट नगरौँ होला, यो सजिलो क्वेसन भयो। के रहेछ त? म सिस्टमबाट एन्सर चेक गर्छु। स्वतन्त्रताको हक होइन, समानताको होइन, न्याय सम्बन्धी पनि होइन। के हो त एन्सर भन्दा धारा 16 मा है के रहेछ? सम्मानपूर्वक प्रत्येक नेपालीलाई सम्मानपूर्वक बाँच्न पाउने हक छ। अब हेर्नुहोस्, स्वतन्त्रताको हक कतिमा छ? कतिमा छ भन्नुहोस् त? यो धारा, ल तपाईँले चेक गर्नुहोस् है कति छ भन्नु त, यो धारा 17 मा छ। स्वतन्त्रताको हक धारा 17 मा छ। अझै हेर्नुहोस्, समानताको हक कतिमा छ? समानताको हक कतिमा छ? धारा 18 मा छ। न्याय सम्बन्धी कतिमा छ? चेक गर्नुहोस् एकपल्ट तपाईँहरूले, धारा 20 मा छ। संविधान त पुरै साथीहरू पढ्नुपर्छ है, संविधानको धारा उपधारा तपाईँहरूले पढ्नु होला। शिक्षा सम्बन्धी त एकदमै पढ्नु पर्यो झन्। ओके नरेन्द्र, सामान्य क्वेसनमा फास्ट गरौँ। राइट मनिषा मगर, म पनि त्यही कुरा पक्षमा छु है। ल ओके, साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् है। ओके ल अब जाउँ आजको लागि नम्बर 4 हेर्नु, शिक्षा नियमावली आयो। ल शिक्षा नियमावलीबाट क्वेसन यस्तो रहेछ, कमेन्ट गर्नुहोस् त। शिक्षा नियमावली 59 ले एउटा शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति हुनुपर्ने तोकेको छ? 210, 209, 192, 220। शिक्षा नियमावलीले है, शिक्षा नियमावली ल के कामना। अगाडिपट्टि नम्बर 4 लेख्नुहोस् है। जुनिका, जुनिका, खेमलावती, कोकिला, लक्ष्मी, लक्ष्मी मगर, स्वरूप, मनिषा, समानताको भर्खर आएन नि तपाईँको त। गीता बोहरा 192 लेख्नुभयो, नमन है मानव खड्का नमन। ल जानुका पोखरेल, सृजना साई, गोमा कार्की, भूपिन्द्र, कमेन्ट जाओ साथीहरू। निलम, जानुका, प्रेम, रश्मि, रेशमी, सपना भण्डारी। ओके ठिक छ, धेरैको एन्सर सही, अलिअलि गलत पनि देखिसकेँ मैले। ल शिक्षा नियमावली तपाईँलाई के भन्छ भन्दाखेरि शिक्षा नियमावली अनुसार भन्छ। कहिले के भन्छ थाहा छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कति भन्छ। फेरि हामी झुकिनु हुँदैन है, के रहेछ एकपटक चेक गरौँ एन्सर अनि भनौँला म। 210 हो, 210 होइन, 209 होइन, 192 हुने कुरै होइन, 220 दिन भनेको छ। एउटा विद्यालयमा एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा 220 दिन हुनुपर्छ भनेर कसले भनेको रहेछ? शिक्षा नियमावलीले भनेको रहेछ। हेर्नु है, शिक्षा नियमावली अनुसार शिक्षा नियमावली अनुसार 220 दिन राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 छ नि, पाठ्यक्रम प्रारूप अनुसार कति भन्नुहोस् त? विद्यालयमा काम गर्ने दिन 205 है, 205 है त। ठिक छ। ल केही छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ओके, ल आजको लागि नेक्स्ट क्वेसनमा गयौँ हामी। ल कम्तीमा 220 दिन भन्नुभयो, राइट है। कम्तीमा बढी दिन खोल्न पाए साथीहरू, बढी चाहिँ पाइन्छ, फेरि घटी पाइँदैन है। 220 भन्दा चाहिँ घटी पाइएन राष्ट्रिय पाठ्यक्रम प्रारूप। ओके, आजको लागि 5 नम्बर हेर्नुहोस्। अब आयो स्थानीय सरकार सञ्चालन ऐन। ल चिप्लियो भन्नुभयो, ठिक छ, चिप्लिएको अलिक के होइन, परीक्षा होइन यो, एक्जाममा चाहिँ नचिप्लिनु होला, अझै पढ्नु होला है साथी। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले माध्यमिक शिक्षा सम्बन्धमा कस्तो व्यवस्था गरेको छ? धेरै पटक आउने क्वेसन, स्थानीय सरकार सञ्चालन ऐनबाट पनि क्वेसन पर्छ एउटा है। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, माध्यमिक तहको परीक्षा सञ्चालन, माध्यमिक तहको शिक्षक व्यवस्थापन, निशुल्क माध्यमिक शिक्षाको सुनिश्चितता। मेरो क्लास पछि हुन्छ प्रिया है, मेरो क्लास पछि अन्तिममा हुने हो। खुल्ने दिन र काम गर्ने दिनमा के फरक छ भन्नुभयो। फरकै साथी, फरक छ नि। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले माध्यमिक शिक्षा खुल्ने र काम गर्ने पनि भन्नुभयो नि साथी। काम गर्ने भने पछाडि क्लासै लिनु पर्यो साथी, कि क्लास लिनु पर्यो, पढाउनु पर्यो, विद्यार्थीलाई इन्गेज हुनु पर्यो, शिक्षकले आएर काम गर्नु पर्यो। कतिपय अवस्थामा विद्यालय खोलेर काम पनि हुँदैन नि त, भर्नाको टाइममा अलिअलि थोरै थोरै काम हुन्छ होला, परीक्षा सकिन्छ बिदा गर्छौँ हामी है, त्यस्तो कुरा हुनसक्छ नि। त्यही भएर खोल्ने र काम गर्ने दिन अलिअलि चाहिँ फरक हुन सक्छ। र 5 को कविता, कोकिला, भूपिन्द्र, तीर्थकुमारी, मनिषा मगर, सलोनी, ओके, लक्ष्मी धमला, द्वारिका सहनी, ठिक छ है। ल ओके, मिस्टेक भयो साथी नानी। जिज्ञासु, कान्छो, होपिन्द्र, ओके ओके, सरिता रुम्बा। ल चेक गरौँ सिस्टमबाट यसको आन्सर के रहेछ। हेर्नुहोस् त, माध्यमिक तहको परीक्षा कहाँ लिन्छ? स्थानीय तहले, सरकार सञ्चालनले व्यवस्था गरेकै छैन। निशुल्क माध्यमिक शिक्षाको यसले व्यवस्था गरेकै छैन। तहको शिक्षकको व्यवस्थापनले गर्छ? गर्दैन। के गर्छ? स्थानीय सरकार सञ्चालन ऐनले त के गर्छ? माध्यमिक शिक्षा सम्बन्धमा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्छ है। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्दछ भन्ने बुझ्नु पर्यो। यो कहाँ पर्छ? तपाईँले पढ्नु भएको छ नि, स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहले गर्ने कार्य पढ्नु भएको होला, पढ्नु भएको छ कि छैन? पढ्नु भएको छ होला। त्यसभित्र के छ साथीहरू भन्दा सञ्चालन, समन्वय, व्यवस्थापन छ। सञ्चालन, समन्वय, व्यवस्थापन छ नि है। हो, यो भित्र के पर्छ भन्दाखेरि माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र व्यवस्थापन, समन्वय नियमन भनौँ, कार्य स्थानीय तहले गर्ने भनेर व्यवस्था गरेको छ। ल, यसमा चाहिँ 23वटा कार्यहरू तोकिएका छन् हैन साथीहरू? 23वटा कार्यहरू छन् शिक्षासँग सम्बन्धित स्थानीय तहले गर्ने 23वटा कार्यहरू छन्। ल ठिक छ। हामीले के गर्यौं? 5वटा क्वेसन हेर्यौं है, सूचना सञ्चार प्रविधि ऐन नियमबाट। ओके, अर्को जाउँ क्वेसन नेक्स्ट हेर्नु के रहेछ अब नम्बर 6 मा। अब हामी जान्छौँ शिक्षासँग सम्बन्धित क्वेसन आउँछ, ठ्याक्कै ठ्याक्कै एजुकेसन पार्टबाट आयो। अब उत्तर बाल्य अवस्थामा खुसीपन केमा निर्भर हुन्छ? खुसीपन केमा निर्भर हुन्छ? ल साथीहरू कमेन्ट गर्नुहोस् त। उपलब्धि, स्वीकृति, स्नेह, उपलब्धि, स्वीकृति र मनोरञ्जन, उपलब्धि, स्वीकृति र प्रवृत्ति, उपलब्धि, स्वीकृति र सृजनात्मक। ओके, जुनिका चाँडा मिल्यो भन्नुभयो, धन्यवाद। Prem, Sasmi, Birendra, okay, yes yes Swarup comment गर्नुहोस्। अगाडिपट्टि 6 लेख्नु है। गीता बोहरा खोइ, नम्रता, राजेश कमेन्ट गर्नुहोस्। अझै अझै हेर्छु म दुई चारवटा कमेन्ट। हिमानी सोती अगाडि नम्बर लेख्नुहोस् त। यस, मनिषा मगर सङ्घले गर्छ। सुनिता, मिलन। माध्यमिक त गर्नुपर्ने चाहिँ 10सम्म गर्नुपर्ने कसले हो? प्रदेशले हो। इस्मेल, जिज्ञासु, हेमिका, ज्ञानु, प्रेम, मिलन। ओके, कला पराजुली, राजेश ठकुरी, सबैको बी पो आयो साथीहरू। खोइ के भयो त? एन्सर गलत पो भयो। कसैले सी पनि भनिदिनु, कसैले डी पनि भन्नु। डबल आसमा, गोमा, अमृता, आशा सुनार, कोकिला, शान्ता। ओके ठिक छ। उपेन्द्र चेक गरौँ सिस्टमबाट कुन एन्सर रहेछ हेर्नु है। ओके, उत्तर बाल्य अवस्थामा उपलब्धि, स्वीकृति, मनोरञ्जन होइन। हेर्नु है, उपलब्धि, स्वीकृति र सृजनात्मक पनि होइन, उपलब्धि, स्वीकृति र प्रवृत्ति पनि होइन। के बाँकी रह्यो? बाँकी रह्यो ए उपलब्धि, स्वीकृति र स्नेह। तपाईँले के ख्याल गर्नु पर्यो भन्दा नि उत्तर बाल्य अवस्था भनेको 6 देखि 10 12 को अवस्था हो। अब यो टाइममा, यो टाइमका बालबालिकाहरू कसरी खुसी हुन्छन् यसो अनुमान गरौँ साथीहरू। त्यो टाइममा, त्यो टाइमका केटाकेटीहरूलाई के गर्नु पर्यो? केही कुरा उपलब्धि हुनुपर्छ, केही कुरा गर्ने हामीले स्वीकृति दिनुपर्छ, माया प्रेम स्नेह भइहाल्यो। उनीहरूले चाहिँ केही कुरा उपलब्ध गरे, प्राप्त गरे भने उपलब्धि होइन त। उपलब्धि भयो भने खुसी हुन्छन्। हामीले ल ठिक छ खेल, ठिक छ कम्प्युटर चलाऊ, ठिक छ गेम खेल, ठिक छ समूह बनाऊ भन्यो भने के हो त्यो? स्वीकृति दियौँ हामीले नि। त्यो भए पछाडि उनीहरू खुसी हुन्छन् र माया प्रेम स्नेह चाहिहाल्यो अनि बल्ल उनीहरू खुसी हुन्छन्। ठिक छ, ल यति बुझ्नु पर्यो। आजको लागि 7 नम्बर जेरेन्टोलोजी। जेरेन्टोलोजी सुन्नुभएको होला नि, यो केसँग सम्बन्धित छ? वृद्ध वृद्धाका बारेमा अध्ययन गर्ने शास्त्र, वयस्कको बारेमा अध्ययन गर्ने शास्त्र, महिलाको बारेमा अध्ययन गर्ने शास्त्र, शिशुहरूको बारेमा अध्ययन गर्ने शास्त्र। जेरेन्टोलोजी। कमेन्ट गर्नुहोस् त। 7 को एबिसिडी, एकदम सिम्पल क्वेसन छ। ल स्वरूप, प्रेम, हेमिका, कोकिला कमेन्ट गर्नुहोस् त। तेसाई, एमके, डबल, खेम, आशा, मदन, हिमानी कमेन्ट गर्नुहोस् है अझै।
मानी, लक्ष्मी, क्युसी, स्मेल। ओके, नेट स्लो भयो भन्नुभयो, अलि फास्टवाला राख्नु न हौ साथी। आदिति, सरिता, नवराज, धनमाया, निलम। ओके, ठिक छ। सिस्टमबाट चेक गर्छु। एकदम सिम्पल क्वेसन हो यो। वयस्क होइन, शिशु होइन, महिला होइन, बाँकी रह्यो के हो? वृद्ध वृद्धाको बारेमा अध्ययन गर्ने शास्त्र। हजुरहरूले पनि सर्च गरेर हेर्नुहोला, जेरोन्टोलोजी, GERONTOLOGY, जेरोन्टोलोजी भनेर सर्च गरेर हेर्नुहोला है। ठिक छ। यो भने के रहेछ? वृद्ध वृद्धाका बारेमा अध्ययन गर्ने शास्त्र भन्ने छ। यति भन्नु होला यसको बारेमा अरू कुराहरू के भन्ने मैले है। ल के ठिक छ। नेक्स्ट क्वेसन हेर्नुहोस् त। त्योभन्दा अगाडि ल हेर्नुहोस्, पढाइ सेवामा तपाईँले चाहिँ यति राम्रो विशेषज्ञ टिमहरूबाट यति सस्तो शुल्कमा प्रथम पत्रको तयारी गर्न पाउनुहुन्छ। प्राथमिक तहको तयारी गर्दै हुनुहुन्छ भने जम्मा 3000 रुपियाँमा प्रथम र द्वितीय पत्रको तयारी गर्न सक्नुहुन्छ। निमावि र प्राविको तपाईँले चाहिँ प्रथम पत्रको मात्रै तयारी गर्छु भन्नुभयो भनेदेखि जम्मा 1500मा तयारी गर्न सक्नुहुन्छ। पदमराज सरको क्लास हुन्छ, भइरहेको छ आजभोलि, तपाईँ पढ्दै पनि हुनुहुन्छ होला। रुके सरको क्लास हुन्छ, गोपी सरको क्लास चाहिँ प्राविको सेकेन्डमा हुन्छ। म आफै पढाइरहेको छु, मेरो क्लास पनि भइरहेको छ आजभोलि होइन, अलिक पछाडि मेरो क्लास हुन्छ। बेस सरको चाहिँ क्लास प्राविको सेकेन्डमा हुन्छ, केपी सर प्राविको सेकेन्डमा हुन्छ, कैलाश सरको आइक्यू भइहाल्यो, आसमान सर जीके, सन्दीप सरको आइसिटी। ओके, यति राम्रो चाहिँ क्लास तपाईँले चाहिँ यति सस्तो शुल्कमा पाउनुहुन्छ है। तपाईँले स्क्रिनमा दिएको नम्बरमा कल गरेर थप कुराकानी गर्न बुझ्न सक्नुहुन्छ साथीहरू है त। ओके, नेक्स्ट क्वेसन हेर्नुहोस्, 8 नम्बर शिक्षा मनोविज्ञानबाट आयो। मनोविज्ञानले जन्मेदेखि वृद्ध अवस्थासम्मका सिकाइ अनुभवहरूको वर्णन र व्याख्या गर्छ। यो विचार, यो भनाइ कसको हो? मदनले के भन्नुभयो? 7 को कुन च्याप्टरबाट भन्नुभयो? कुन क्वेसन साथी? रुसना, रुके सरको कहिले हुन्छ? हुन्छ पछाडि नानी। डबल नेपाली, यस गुड। दुईटा बिग्रियो मनिषा, यस आदि अरियाल, धन्यवाद तपाईँलाई। साथीहरू ल कमेन्ट गर्नुहोस् त। मिलन 8 को बी भन्नुभयो, क्रो एन्ड क्रो लेख्नु भएको होला। शिक्षा मनोविज्ञानले जन्मेदेखि वृद्ध अवस्थासम्मका सिकाइ अनुभवहरूको वर्णन र व्याख्या गर्दछ। यो भनाइ कसको हो? John Dewey, Crow and Crow, Dougall, Plato, Swarup, Madan, Lakshmi, Lalita, Nepali Sanoj, Bhupendra, Shanta Gautam, Krishna Prasad Kandel, okay Kalpana Gaun Kumari. निमावि दोस्रोको अहिले भएको छैन साथी, अहिले पहिला प्रथमको हुन्छ है। राजविक्रम, वीरेन्द्र, मनिषा, राज्यलक्ष्मी, कोकिला। ल ओके, यसको म एन्सर हेर्छु। नरेश, ललितास, सिस्टमबाट हेर्नु है। जोन डिबी होइन, डुगल होइन, प्लेटो होइन, कुन एन्सर? क्रो एन्ड क्रोले शिक्षा मनोविज्ञानले के भनेका छन्? उनले चाहिँ जन्मेदेखि वृद्ध अवस्थासम्मका सिकाइ अनुभवको वर्णन र व्याख्या गर्छ। र भन्नुहोस् त, वास्तवमा शिक्षा मनोविज्ञान भने के हो? तपाईँले पढ्नु भएको छ कि छैन? शिक्षा मनोविज्ञान, शिक्षा मनोविज्ञान ल भन्नुहोस्, तपाईँले बुझेको परिभाषा के हो? यो त विद्वानले दिएको भइहाल्यो। शिक्षा मनोविज्ञान भने के हो भनिदिनुहोस् त। ल शिक्षा मनोविज्ञान साथीहरू कमेन्ट गर्नुहोस् त, शिक्षा मनोविज्ञान भने के रहेछ? ल भन्नुहोस्। मनोविज्ञानको सिद्धान्तलाई हेर्नु है, एकदम सिम्पल भाषा भन्नु पर्यो हामीले। साधारण भन्दाखेरि चाहिँ मनोविज्ञानलाई शिक्षामा, मनोविज्ञानलाई शिक्षामा प्रयोग उपयोग गर्नु। ल हेर्नुहोस्, मनोविज्ञानलाई शिक्षामा, मनोविज्ञान भने कस्तो? मनोविज्ञानका सिद्धान्तहरू हुन्छन् नि, मनोविज्ञानका सिद्धान्तहरू, ती सिद्धान्तलाई शिक्षामा प्रयोग गर्नु। किन एउटा शिक्षक भए पछाडि विद्यार्थीको हरेक मनोविज्ञानहरू बुझेर अगाडि बढ्नुपर्छ नि है। मनोविज्ञान बुझेर अगाडि बढ्यो भने शिक्षक सफल हुन्छ, होइन भने शिक्षक के हुन्छ? असफल हुन्छ। त्यसैले मनोविज्ञान मात्रै होइन मनिषा मगर, शिक्षा मनोविज्ञान भन्ने बुझ्नु पर्यो है। शिक्षा मनोविज्ञानले विद्यार्थीहरूको मनोविज्ञान बुझेर त्यही अनुसारको प्रयोग गर्नु पर्यो, राइट? ल, आजको लागि हेर्नुहोस् त क्वेसन नम्बर 9 के रहेछ? विद्यार्थीहरूको शैक्षिक क्रियाकलाप सञ्चालन गर्दा उत्प्रेरणा जगाउने उपायहरू कुन कुन हुन्? ल साह्रै सबैले कमेन्ट गरिदिनुहोस् त, कमेन्ट गरिदिनुहोस्। ओके, ल ओके, हेर्नु है विद्यार्थीहरूको, ल गोमा विश्वकर्मा, लक्ष्मी, सुनिता, कला, अदिति, आसमा, ललिता, ठिक छ है। एकदम यो क्वेसन सहिलो थियो हजुरहरूको लागि। म चेक गरौँ, विद्यार्थीहरूको शैक्षिक क्रियाकलाप सञ्चालन गर्दा मोटिभेसन हुन्छ नि, मोटिभेसन जगाउने उपाय कुन कुन हुन् त? ल चेक गरौँ है। सहयोग, क्रियाकलाप, सबलीकरण, सबै कुराहरू माथिका सबै। सजिलो एन्सर। मोटिभेसन, उत्प्रेरणाको अर्थ के हो ल भन्नुहोस् मलाई। मोटिभेसन कसरी जगाइन्छ विद्यार्थीहरूमा? What is the meaning of motivation? Okay, comment गर्नुहोस् त। कुनै पनि कार्य गर्नको लागि इच्छा शक्ति जगाउने कार्यलाई के भनिन्छ? उत्प्रेरणा भनिन्छ। हामी पढ्न सक्छौँ, लेख्न सक्छौँ, तर मोटिभेसन भएन भने त्यो कार्य सफलतापूर्वक गर्न सक्दैनौँ। सबै जान्ने हुनुहुन्छ होइन र? सबैलाई पढ्न लेख्न आउँछ, शिक्षक सेवा आयोग पढ्न सक्छौँ, बट मोटिभेसन भएन भने नाम निकाल्न चाहिँ गाह्रो हुन्छ। किन भन्दा त्यो आज एकछिन पढेर हुँदैन, आज पनि भोलि पनि पर्सि पनि कन्टिन्यू पढाइ गर्नको लागि त मोटिभेसन चाहिन्छ। त्यसै गरी विद्यार्थीहरूको शैक्षिक क्रियाकलाप सञ्चालन गर्दा के के उपाय हुन सक्छन् त मोटिभेसनका उपायहरू? सहयोग गर्ने, शिक्षकले सहयोग गर्ने। सहयोग भने कस्तो हो त? शिक्षकले विद्यार्थीलाई प्रेरित गर्ने, पढ्नको लागि सहयोग गर्ने। कमजोर होला, साथीहरूले गिज्याउँछन् होला, होमवर्क गरेको छैन गाली गर्ने होइन, फुकाउने फुल्याउने समस्या के हो थाहा पाउने, विद्यालयका क्रियाकलापहरूमा सहभागी गराइदिनु पर्यो नि, ऊ के हुन्छ? खुसी भएर मोटिभेट हुन्छ। अब आयो सबलीकरण के हो? कुनै पनि ज्ञान अझै विस्तृत रूपमा प्राप्त गर्नु भने के हो त? सबलीकरण भयो है। सबै कुराहरू चाहिन्छ, बल्ल विद्यार्थी कुनै कुरामा मोटिभेट हुन्छ। ल साथीहरू, आजको लागि नम्बर 10 प्रश्न हेर्नुहोस् के रहेछ। सम्बन्ध प्रत्यावर्तन, सम्बन्ध प्रत्यावर्तन सिकाइसँग सम्बन्धित मनोवैज्ञानिक तलका मध्ये कुन हुन्? ल के साथीहरू कमेन्ट गर्नुहोस् त। ओके, यस राइट आदिति, धन्यवाद, अग्रसर हुनु। ल नेक्स्ट आउँ त अब मनिषा मगर। सम्बन्ध प्रत्यावर्तन सिकाइसँग तपाईँले भर्खर पढ्नु भएको जस्तो लाग्छ मलाई, म त्यहाँ एकछिन जोडिएको थिएँ पद्मराज सरको क्लासमा। जुनिका, विनय, मिलन, मुना, ठ्याक्कै आज तपाईँले यस्तै कुरा पढ्नु भएको जस्तो लाग्छ मलाई। प्याब्लभ हो कि थर्नडाइक हो कि स्किनर हो कि कोहलर हो? रमेश, हेमिका, उपेन्द्र, पुष्पा, सबैले मिलाउनुहुन्छ होला भन्न चाहन्छु म। निशा पाण्डे, नेपाली सनोज। ओके साथीहरू, तपाईँहरूले पेजलाई सेयर गर्नु है, नबिर्सिनु होला सेयर गर्नको लागि चाहिँ। भर्खर हामीसँग जोडिने साथीहरूले चाहिँ बुझ्नु पर्यो कि हाम्रो यो लाइभ क्लास हो, तपाईँहरूले लाइभ हेर्दै हुनुहुन्छ फेसबुक मार्फत। ल देवीलाल छेत्री, पुनर्बल। यस्तो तपाईँले के बुझ्नु पर्यो भन्दा सबलीकरण भनेको के हो भने नि साथी, पुनर्बल त हो नै, तपाईँले कुनै सामान्य ज्ञान लिनुहुन्छ नि, त्यो ज्ञानलाई अझै विस्तृत गर्नु पर्यो, व्यापक गर्नु पर्यो भने त्यसलाई के भनिन्छ? सबलीकरण भनिन्छ कि। ल ओके, एक ठकुरी। नेक्स्ट जाउँ म हेरौँ Thorndike, Kohler, Skinner, Pavlov. Simple question, एकदमै सजिलो क्वेसन रहेछ यो त। सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त भनेको शास्त्रीय सिकाइ सिद्धान्त पनि भन्छौँ हामी होइन, शास्त्रीय सिकाइ सिद्धान्त पनि भन्छौँ, टाइप I सिकाइ सिद्धान्त पनि भन्छौँ। पढ्नु भएको छ नि? ल के एकदम थोरै कुरा भन्छु म। टाइप I सिकाइ सिद्धान्त है, प्रयोग गरे केमा? कुकुरमाथि प्रयोग गरेका थिए है। ल के प्याभलभको सिकाइ सिद्धान्त है, उनी के थिए? उनी रसियन थिए। सामान्य कुरा पढ्नु भएको होला, अरू कुराहरू त विस्तृत तपाईँले क्लासमै हेर्नु भएको छ, पढ्नु भएको छ, मैले बढी कुरा भन्नु परेन। ओके ल नेक्स्ट क्वेसन हेर्नुहोस्, 11 नम्बर आजको लागि। आधारभूत तह। आधारभूत तह कक्षा 1-3 को शिक्षामा एकीकृत सिद्धान्त अनुसार 6वटा विषय सम्बन्धी क्रियाकलाप सञ्चालनका लागि कति पाठ्य घण्टा र वार्षिक कार्य घण्टा निर्धारण गरिएको छ? 26 र 623, 26 र 832, 32 र 1024, 27 र 864। ल यस आर राइट, यस आर विनोद जङ धन्यवाद। वीरेन्द्र यस टाइप भन्छ यसलाई, अर्कोलाई आर टाइप भन्छ है। पुष्पा, जुनिका। 11 गर्नुहोस् त अब, 11 को बी लेख्नुभयो गीताले। कामना अगाडिपट्टि 11 लेख्नुहोस् है कामना। ओके सृजना साई, स्वरूप, ज्ञानो सञ्जल, विपसा, हिमानी अगाडिपट्टि लेख्नुहोस् 11 नम्बर भनेर नानी। वीरेन्द्र। ओके ल मनिषा मगर है। मैले सिस्टमबाट चेक गर्न खोजेँ के रहेछ, 26 623, 23 होइन, 32,024 होइन, 27 864 होइन, 26 832। अहिले के छ भन्दाखेरि 1-3 मा चाहिँ एकीकृत पाठ्यक्रम छ है। तपाईँले पढ्नु भएको छ कि छैन? 1-3 मा आधारभूत तह 1-3 मा एकीकृत पाठ्यक्रम छ, एकीकृत पाठ्यक्रम छ है, एकीकृत पाठ्यक्रम छ। बाँकीमा चाहिँ विषयगत पाठ्यक्रम छ। यसको के रहेछ हेर्नुहोस् त, कति पाठ्य घण्टा भनेको छ? 26 पाठ्य घण्टा है, 26 पाठ्य घण्टा, पाठ्य घण्टा। यसलाई कति वार्षिक कति हुनुहुन्छ अब? 832। ल 832 कार्य घण्टा, वार्षिक कार्य घण्टा है, 832 वार्षिक कार्य घण्टा। ल कार्य घण्टा कतिको लागि साथी हेर्नु है, कतिको लागि भनेको छु मैले? 1-3 को लागि है त, 1-3 को लागि त्यति हो। अब के हुन्छ सबै अरू 4 देखि 10 सम्म कति हुन्छ? अब कति हुन्छ हेर्नुहोस् त, 32,024, 32,024 हुन्छ है त। ल 1024 बत्तीस भनेको के हो? 32 भनेको पाठ्य घण्टा, 1024 भनेको के रहेछ? वार्षिक कार्य घण्टा। ठिक छ ल ओके उमा भण्डारी। आजको लागि नम्बर 12 क्वेसन। त्योभन्दा अगाडि हेर्नुहोस् त, हामीसँग आधारभूत तहका बुकहरू छन्। आधारभूत तह भनेको प्राथमिक र निमावि भन्ने सम्झिनु पर्छ। त्यसै गरी 75 सेट बुकहरू पनि छन्। तपाईँले चाहिँ पदमराज सर, मित्र सर, कैलाश सरका यी बुकहरू लिएर राम्रा एकदमै उत्कृष्ट बुकहरू छन्। फिडब्याक सहितको आइक्यूको फिडब्याक पनि छ है। तपाईँले चाहिँ बुकमा चाहिँ आइक्यूको फिडब्याक पनि पाउनुहुन्छ। ओके, ती बुकहरू लिएर अझै आफ्नो पढाइलाई अगाडि बढाउनु होला है। ओके, नम्बर जाउँ 12, विद्यार्थीको रुचि, क्षमता, सिकाइको गति।
पाठ्यपुस्तकको सर्वसुलभतालाई समेत ध्यानमा राखी राष्ट्रिय पाठ्यक्रम प्रारूपको ढाँचाभित्र रही कस्तो नीति अवलम्बन गरिनेछ भनिएको छ। स्थानीय पाठ्यपुस्तकको विकास, निर्माण र प्रयोग। तपाईले पहिला शीर्षक आउँछ पढ्नु है। यो पाठ्यपुस्तकको विकास, निर्माण र प्रयोग, यो भनेको बहु पाठ्यपुस्तक भनेको छ नि, बहु पाठ्यपुस्तक है। तेस्रो समावेशी पाठ्यपुस्तकको विकास, निर्माण र प्रयोग, अर्को राष्ट्रिय पाठ्यपुस्तकको विकास, निर्माण र प्रयोग। ल साथीहरू कमेन्ट गर्नुहोस् त अहिलेसम्म। 1-3 को बारेमा प्रश्न पार्नु पर्यो भन्नुभयो। 1-3 मा साथी अहिले एकीकृत पाठ्यक्रम लागू भएको छ। एकीकृत पाठ्यक्रम भनेको कस्तो भन्दाखेरि नि साथी, कुनै पनि एक्ज्याक्ट विषय भन्दा पनि सबै विषयलाई एक ठाउँमा लिएर आएर त्यसमा भएका उद्देश्यहरू प्राप्त गर्नको लागि तयार गरिएका पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रम भनियो। ल तेज प्रसाद गोरागाई नमस्कार। गीता बोहरा 12 को सी भन्नुभयो। ओके, सुबु, विनय, वीरेन्द्र, हिमानी, राधा, मुना, सुनिता, खै त ललिता, एन्सरै आयो साथीहरू। प्लिज सर मलाई बुक चाहियो, के गरौँ? ओके, यी बुकहरू नेपालभरि पाइन्छन् साथीहरू। दिलीप है, तपाईहरुले बजारबाट यी बुकहरू लिन सक्नुहुन्छ। क्युसी, राजविक्रम, कल्पना, सलोनी, गोमा, ओके, देवीलाल, मनिषा। सिस्टमबाट चेक गर्छु, हेर्नुहोस् त के रहेछ। म अब सिस्टमबाट हेर्छु। स्थानीय पाठ्यपुस्तकको विकास, निर्माण र प्रयोग होइन, समावेशी होइन, राष्ट्रिय पाठ्यपुस्तक होइन, बहु पाठ्यपुस्तकको विकास, निर्माण र प्रयोग भनिएको छ। यहाँ पढ्नुहोस् है पहिला, यो पढ्नुहोस् त। रुचि, क्षमता, सिकाइको गति, पाठ्यपुस्तकको सर्वसुलभतालाई भनेको छ नि त। यो भने पछाडि के रहेछ? के रहेछ? बहु पाठ्यपुस्तकको विकास, निर्माण र प्रयोग। दिलीप शर्मा, ओके। यता कुन ठाउँमा साथी हजुर, कुन एरिया हो दिलीपजी? पाइन्छ, नेपालभरि पाउनु पर्ने हो, अल ओभर पाइन्छ है। ल हेर्नुहोस् त के रहेछ, रुचि, क्षमता, गति, पाठ्यपुस्तकको सर्वसुलभता भने पछाडि के रहेछ भन्दाखेरि बहु पाठ्यपुस्तक। हेर्नु है, विकास, निर्माण र प्रयोग। बहु भने के हो? एकभन्दा बढी भने साथी, बहु पाठ्यपुस्तक भने त्यही त हो नि है, एकभन्दा बढी पाठ्यपुस्तक निकाल्ने कि। ल आजको लागि नम्बर 13 हेर्नुहोस् के रहेछ। 13 नम्बर रौतहटमा पनि रहेको छैन, हुनुपर्ने हो साथी, रौतहटमा किन नमिल्ने? आदिति चिफ्ले भन्नुभयो, कहिलेकाहीँ बिग्रिन्छ हौ मनिषा, परीक्षा हो है सामान्य। अहिले त शारदा भण्डारी त्यस्तो होइन, कमेन्ट देख्यो भने पढ्ने, अरू चाहिँ हामी त्यो नाम हेरेर कण्ठ गरेर बस्दिनँ म। अब जाउँ नम्बर 13 हेर्नुहोस् त। प्रभावकारी शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको महत्त्व तलका मध्ये कुन हो? मनोरञ्जनपूर्ण सिकाइ, तालिमको विकल्प, विद्यालयको विकल्प, शिक्षक केन्द्रित प्रविधि। भइ एकदम भयो। तीर्थ कुमारी साई भइरहेको छ, निमावि क्लास भइरहेको छ अहिले है। गोमा कार्की नयाँ क्लास हो कि साथी, यो नयाँ क्लास भइरहेको छ। ओके, प्रभावकारी शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको महत्त्व तलका मध्ये कुन हो? ल लक्ष्मी, गीता, निलम, लक्ष्मी पाण्डे, यमके, दिलीप पसलमा गए सकेको भन्दैछ। ओके, नयाँ मगाउनु साथी है। विनोदजङ, तेजप्रसाद, 13 ठाउँमा आउँछ सर बुक भन्नुभयो। 13 थुममा आउँछ, ए 13 थुम, ओके आउँछ किन नआउने। भूपेन्द्र डबल, कोकिला, भूपेन्द्र, ललिता। ओके ठिक साथीहरू, हेरौँ ल यसको एन्सर हेरौँ सिस्टमबाट के रहेछ। ल तालिमको होइन, शिक्षकको होइन, विद्यालय होइन, मनोरञ्जनपूर्ण सिकाइ हुनु पर्यो। अब अहिले हामी सूचना प्रविधिको प्रयोग गरेर पढाउँछौँ नि, यसको महत्त्व कुन हो त? विद्यार्थीले खुसी भएर मनोरञ्जन लिएर पढ्न पाउँछन् नि त। पढ्ने कुरा त्यही हो नि, कन्टेन्ट त्यही हो। यो चाहिँ तालिमको विकल्प होइन, तालिम चाहिन्छ त, आइसिटी भए पनि नभए पनि तालिम चाहिन्छ।
विद्यालय पनि हुनु पर्यो नि त। के आइसिटी आए पछाडि स्कुल चाहिँदैन भन्ने हो त? होइन, स्कुल पनि चाहिन्छ। शिक्षक केन्द्रित हुनै भएन, हुनुपर्ने के हो? विद्यार्थी सिकारु केन्द्रित हुनुपर्छ। अरू कुरा के होइन, विद्यार्थीले मनोरञ्जन पूर्ण रूपमा सिकाइ गर्नु पर्यो। खुसी भएर पढ्यो भने के हुन्छ त भन्दा उनीहरूले पढेको स्थायी सिकाइ हुन्छ। सिकाइ कस्तो हुन्छ? स्थायी हुन्छ, स्थायी ज्ञान प्राप्त गर्छन्। ल के भन्नुभयो दिलीप शर्माले? सर म 2 दिनदेखि बुक खोज्दैछु पसलमा गएर। ओके, तपाईँहरूले चाहिँ अर्डर गरिदिनु बुकहरू, म ल्याइदिइहाल्नुहुन्छ नि है। यसमा बढी कुराहरू नगरौँ होला। ल ओके, नेक्स्ट हेर्नुहोस् आजको लागि सेकेन्ड लास्ट क्वेसन के रहेछ? परम्परागत दृश्य सामग्री अन्तर्गत कुन शैक्षिक सामग्री पर्छ? हेर्नु है, परम्परागत हुनु पर्यो, दृश्य हुनु पर्यो। मेटा कार्ड, कालो पाटी, सन्दर्भ सूची, कम्प्युटर। हाम्रो फिजिकल क्लास छैन तीर्थकुमारी शाही, किन भन्दाखेरि अब अहिलेको समय भनेको फिजिकल क्लास लिने होइन, घरमा बसी बसिकन एकदम सस्तो शुल्कमा तपाईँ पढ्न पाउनु भएको छ। फिजिकल क्लास गऱ्यो भने एकदम तपाईँले फी महँगो तिर्नुपर्ने अवस्था हुनसक्छ। यति सस्तोमा चाहिँ फिजिकल क्लास गर्न सकिँदैन है। ल मनिषा मगर, गीता बोहरा, जुनिका, तेज प्रसाद, छटारो पनि मिलेको। ओके, मिल्छ कहिलेकाहीँ है साथी। विवाह, जुनिका, ओके, मिलन, राजविक्रम तिवारी। हेर्नु है, परम्परागत हुनु पर्यो, दृश्य हुनु पर्यो। ल अमृता, मनिषा, निलम भारद्वाज, ज्ञानु सञ्जेल, माया छेत्री, सबैको एन्सर सही आइरहेको छ है। उपेन्द्र विष्ट, ल आदिति अर्याल गेवाली, विनोद जङ, उपेन्द्र नेपाली। ठिक छ। ल म चेक गरेँ सिस्टमबाट, हेर्नुहोस् त के रहेछ। बेटा कार्ड होइन, सन्दर्भ होइन, कम्प्युटर होइन, कालो पाटी। हामी के भन्थ्यो यसलाई पहिले पहिला? ब्ल्याक बोर्ड होइन, अहिले पनि भनिन्छ ब्ल्याक बोर्ड। हामीले पनि यस्तै पढाएको त हो नि, राइट? तपाईँहरूले पनि पढ्नु होला कतिपयले। आजकल चाहिँ के हुन्छ, प्राय व्हाइट बोर्ड हुन्छ नि है, व्हाइट बोर्ड छन्, व्हाइट बोर्ड छ। नभए के छ, हिजो आज स्मार्ट बोर्ड आइसक्यो अहिले त है। Smart board, BOARD, smart board आइसके सबैतिर स्मार्ट बोर्डहरूले चाहिँ आउन थाले। मेटा कार्डहरू परम्परागत हो, यो चाहिँ क्रियाकलापमुखी हुन्छ। मेटा कार्ड भनेको विनय देवकोटा, मेटा कार्डलाई भन्नुहोस् त के रहेछ मेटा कार्ड भनेको? यो एक प्रकारको शैक्षिक सामग्री हो है। आग ठकुरी, where is go my name भन्नु, where is go my name. साथी अलिक ल्याङ्ग्वेजमा लेख्नु न। सुरु भयो छिटो सर, आइपिएल म्याच सुरु भयो। ओके ठिक छ, आइपिएल हेरौँला है। ओके, मेटा कार्ड भनेको कार्डलाई ससाना टुक्रामा यस्तो बनाएको हुन्छ, विभिन्न कुराहरू लेखिएको हुन्छ। के गर्नु पर्यो भन्दाखेरि शैक्षिक सामग्री हो एउटा। शिक्षकले यसको प्रयोग गर्ने तरिका फरक फरक हुन्छ, शब्दहरू सिकाउनको लागि, राइमहरू सिकाउनको लागि है, त्यो काम चाहिँ मेटा कार्डहरूको प्रयोग गरिन्छ, राइट? मेटा कार्ड ठ्याक्कै तासको पत्ती जस्तो ठुलो सानो हुन सक्छ। त्यो के लेख्ने, कसरी लेख्ने भन्ने कुरा सिकाउनको लागि, अक्षर बनाउनको लागि, शब्द बनाउनका लागि ती कार्डहरू। त्यही त आधुनिक समयमा पनि फिजिकल क्लास अलिक गाह्रै हुन्छ। पेपर हो है, एउटा पेपर हो भन्नुभयो, पेपर भन्दा पनि टुक्रा हो है साथी, शब्दपति भन्छ, राइट? यस, शब्दपति ठ्याक्कै तासको जस्तै कार्ड हुन्छ कि है। अरू कुराहरू बुझ्नुहुन्छ होला, कम्प्युटर बुझ्नु भइहाल्यो, सन्दर्भ सूची भने बुझ्नुहुन्छ होला। सन्दर्भ सूची भने कुनै विषयवस्तुको बारेमा थप कुरा जान्नुपर्छ भने, जान्न मन लाग्यो भने सन्दर्भ सूचीबाट हेर्न सकिन्छ। शब्दपति भन्छन्, राइट, नेपालीमा, अङ्ग्रेजीमा मेटा कार्ड भन्छन्, राइट गेवाली। ल आजको लागि अन्तिम प्रश्न हेर्नुहोस्। भौतिक अभौतिक वस्तु, शक्ति अथवा अवस्थाहरूमा निहित गुणहरूको परिमाणात्मक लेखाजोखालाई के भनिन्छ? मापन, मूल्याङ्कन, परीक्षण, लेखाजोखा। ल साथीहरू कमेन्ट गर्नुहोस् त 15 को। भौतिक अभौतिक वस्तु, शक्ति अथवा अवस्थाहरूमा निहित गुणहरूको परिमाणात्मक लेखाजोखालाई। ल एक Thakuri, where did my name go?
ओहो साथी कस्तो ल्यायो ल्याङ्ग्वेज। राजकुमार, जुनिका, ललिता, मनिषा मगर, राजविक्रम, ज्ञानु सन्जेल, सृजना साई, सबैको एउटै एन्सर आयो। हिमिकाले मूल्याङ्कन भन्नुभयो, पुष्पाले ए, विनय देवकोटाको ए एन्सर आयो। साथीहरू अझै कमेन्ट गर्नुहोस् त। कोकिला नेपाल, भूपिन्द्र, मापन, ल के ओके कमेन्ट गर्नुहोस् अझै खै खै हेमिका। ल ठिक छ, म यसको सिस्टमबाट एन्सरहरू है साथीहरू। ओके हिमानी सती, ल हेर्नुहोस् त के रहेछ। भौतिक अभौतिक वस्तु, शक्ति अथवा अवस्थाहरूमा निहित गुणहरूको परिमाणात्मक लेखाजोखालाई के भनियो? मापन भनियो है। यसको एन्सर मापन भयो। यी तिनवटा रङ भए। अब बुझ्नुहोस् त, मापन भने वास्तवमा के हो त भन्नुहोस् त ल। मापन नाप्ने काम, के नाप्ने काम भनेको मापन भन्छ। परिमाणात्मक हुन्छ कि यो साथी, के हुन्छ रे यो? परिमाणात्मक हुन्छ। मापन कस्तो हुन्छ? परिमाणात्मक हुन्छ। मात्रात्मक अभिव्यक्ति हो यो मापन। कति किलो वेट, तिम्रो हाइट कति छ, कति सेन्टिमिटर, कति फुट, त्यो भने के हो? मापन गरियो है। कति केजी छ भने केन्द्र आयो, मापन गरियो। ठिक छ। ल नियम अनुसार संख्याहरू प्रदान गर्नु, संख्याहरू प्रदान गर्नु है। ल यसलाई के भनियो? मापन भनियो। ओके, अब हेर्नुहोस् त मूल्याङ्कन भने के हो? मूल्याङ्कन, मूल्याङ्कन ल भन्नुहोस् त, मापन प्लस मूल्य, मापन प्लस मूल्य भनेको के हो? मूल्याङ्कन। ठिक छ। मूल्य निर्धारण गर्ने कार्य, गर्ने कार्य। ल हेर्नुहोस्, मूल्य निर्धारण गर्ने कार्य, अङ्कन गर्नु मापन, लेखाजोखा मूल्याङ्कन हो त। किन नहुनु मनिषा मगर, मैले होइन भनेकै छैन। ओके, मूल्याङ्कन भयो, बुझ्नुभयो है। मूल्य दिने कि ठिक छ छैन भनिदिन्छ नि कहिलेकाहीँ मूल्याङ्कनले, होइन र? ल के अब भन्नुहोस् त, परीक्षण भने के हो? भन्नुहोस् त ल, परीक्षणको भने के हो? जाँच गर्नु, चेक गर्नु भन्छौँ नि हामी, ठिक छ छैन? तपाईँको स्वास्थ्य परीक्षण गर्नु भने के हो त? शरीरमा कुनै रोग लागेको छ छैन थाहा पाउनु, स्वास्थ्य परीक्षण। ठिक छ। लेखाजोखा भने के हो? लेखाजोखा, लेखाजोखा भन्छ नि, लेखाजोखा जोखेर हेर्ने भने हो, लेखेर हेर्ने, जोखेर हेर्ने भने है। अनुमान गर्नु, यति होला भन्ठान्नु, यति होला, घटी होला, बढी होला, यति पर्ला त्यति पर्ला, लेखाजोखा है। मूल्याङ्कन गुणात्मक हुन्छ, राइट। मापन के हुन्छ? परिमाणात्मक हुन्छ। विनय देवकोटा, धन्यवाद तपाईँलाई। ल साथीहरू, हामी लगभग 15वटा क्वेसन आज फिडब्याक गऱ्यौँ। क्लास कस्तो भइरहेको छ तपाईँहरूले चाहिँ प्रतिक्रिया दिन सक्नुहुन्छ क्लासको बारेमा है। ल पढाइ सेवामा तपाईँले यस्तै उत्कृष्ट क्लासहरूको लागि हामीसँग सम्पर्क गर्नुहोला। तपाईँलाई चाहिँ हामी फेसबुकमा पनि भेट्छौँ। तपाईँले फेसबुकमा भेट्नको लागि नवराज सापकोटा सर्च गर्नुहोला अङ्ग्रेजीमा, अनि नेपालीमा पनि छ, त्यही सँगसँगै है सर्च गरेर हेर्नुहोला। तपाईँले धेरै प्रकारका अपडेटिङहरू पाउनुहुन्छ, क्वेसन एन्सरहरू पाउनुहुन्छ। म त्यहाँ प्राय क्वेसन राखिरहेको हुन्छु, क्वेसनमा कमेन्ट गर्नुहोला कुन चाहिँ एन्सर के रहेछ है। ओके, अनि त्यसै गरी युट्युबमा पनि हेर्नुहोला, तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, नवराज सापकोटा सर्च गरेर हेर्नुहोला। त्यहाँ सयौँ भिडियोहरू छन्, तपाईँले त्यो भिडियोहरू निःशुल्क प्राप्त गर्नुहुन्छ। भिडियो हेरेर आफ्नो ज्ञानलाई अझै बढाउनु होला। तपाईँहरूको स्थायी शिक्षक बन्ने चाहना हामी पुरा गर्छौँ है। हाम्रो चाहना छ त्यसैले तपाईँले चाहिँ स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर अझै आफ्नो क्लासहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। यति राम्रो टिमबाट क्लास भइरहेको छ। ओके, ल स्याटरडे फिडब्याक सहित इक्जाम भए अझ गुड हुन्थ्यो नि सर भन्नुभयो। ओके, हामी सोचिरहेका छौँ त्यसको बारेमा। हाम्रो चाहिँ एप पनि बन्ने क्रममा छ है, एपहरू बन्ने क्रममा छ। त्यो पछाडि अझै बढी इफेक्टिभ क्लासहरू हुन सक्छ होला है। ल साथीहरू, हिजो आज मौसम बिग्रदो छ। ओके, मौसम बिग्रदो छ। ल त्यसैले आफ्नो स्वास्थ्यको ख्याल गर्दै, घाँटीको समस्या होला, आँखाको समस्या होला, श्वास प्रश्वासको समस्या आउन सक्छ होला। त्यसैले तपाईँले चाहिँ स्वास्थ्यको ख्याल, स्वास्थ्य भनेको प्रथम हो, अरू कुरा सेकेन्डरी हुन् है। स्वास्थ्यको ख्याल गर्दै आफ्नो पढाइलाई अगाडि बढाउनु होला। हामी फेरि यही समयमा भोलि आउनेछौँ भन्दै आजको लागि सबैलाई good night, see you.